दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। भारतीय मिडियामा प्रधानमन्त्री बालेन्द्र शाह बालेनको भारत भ्रमणको चर्चै चर्चा। पासपोर्टको समाचारमा के लेखिएको छ त आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, भारतीय मिडिया पासपोर्टमा नेपाल प्रधानमन्त्री बालेन शाह बालेनको भारत भ्रमण विषयमा समाचार प्रकाशन भएको छ। फर्स्ट पोस्टले शनिबार आफ्नो पेजमा प्रधानमन्त्री शाहको भारत भ्रमण चाँडै हुने विवरणसहित समाचार लेखेको छ। स्रोतका अनुसार नेपालको प्रधानमन्त्री बालेन शाह बालेन निकट भविष्यमा भारत भ्रमणमा आउने अपेक्षा गरिएको छ। भ्रमणको विवरणहरू तय गर्ने दुवै देशबीच छलफल भइरहेको छ। फर्स्ट पोस्टको समाचारमा लेखिएको छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री शाहलाई नयाँ दिल्ली भ्रमणका लागि निमन्त्रण दिएका छन् र शाहले उक्त निमन्त्रणलाई स्वीकार गरेका छन्। भ्रमणको मिति तय नभएको समाचारमा उल्लेख छ। यद्यपि भ्रमणको औपचारिक कार्यसूचीको बारेमा छलफल जारी रहेको पनि जनाइएको छ। दर्शकवृन्द, नेपाल भने प्रधानमन्त्री शाहको भारत भ्रमण विषयमा कुनै जानकारी वा चर्चा भएको छैन। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राधास्वामी होल्डिङ सेन्टरमा जेनजी अभियन्तामाथि कुटपिट, मजिद अन्सारी घाइतेबाट। किर्तिपुर स्थित राधास्वामी होल्डिङ सेन्टर सुकुम्बासीहरूको अवस्था बुझ्न पुगेका जेनजी अभियन्ताहरू मजिद अन्सारी लगायत माथि प्रहरीले कुटपिट तथा धरपकड गरेको छ। अभियन्ताहरू अन्सारी सहित मेनिका निरौला, रिया बानिया र सरिस्मा थापामाथि प्रहरीले कुटपिट तथा धरपकड गरेको खुल्न आएको छ। प्रहरीले कुटपिट तथा धरपकडबाट मजिद अन्सारी घाइते भएका छन्। अन्सारी अहिले किर्तिपुर अस्पतालमा उपचार भइरहेको छ। होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूको डुबान परेपछि जेनजी अभियन्ताहरू त्यहाँ पुगेका थिए, तर होल्डिङ सेन्टरभित्र छिर्न खोज्दा प्रहरीले नदिएपछि अभियन्ताहरूले विरोध गरेका थिए भने दुवै पक्षमा घम्सा घम्सी समेत भएको खुल्न आएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व लडाकु कमान्डर लाहानु चौधरी ठगी आरोपमा पक्राउबाट। प्रहरीले माओवादीको एक पूर्व लडाकु कमान्डरलाई ठगी आरोपमा पक्राउ गरेछ। पक्राउ पर्ने कैलालीको लम्कीचुवा नगरपालिका 6 घर भएर काठमाडौँ बस्ने लहानु राम चौधरी छन्। शनिबार उनलाई थानकोटबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालय एसपी शरद थापाले बताउनु भएको छ। 46 वर्षीय चौधरी विदेश पठाइदिन्छु भनेर ठगेको आरोप छ। उनी विरुद्ध वैदेशिक रोजगार विभागबाट पक्राउ अनुमति जारी भएको थियो। उनले क्यानाडा पठाइदिने प्रलोभन देखाई 26 जनाबाट करिब 2 करोड 50 लाख रुपियाँ ठगी गरेको आरोप छ। हाल चन्द्रगिरी नगरपालिका 5 बस्दै आएका 46 वर्षीय चौधरी पीडितहरूबाट रकम असुली गरी सम्पर्कविहीन भएपछि उजुरी परेको थियो। सोही आधारमा प्रहरीले उनलाई पक्राउ गरेको। आरोपीलाई थप अनुसन्धानका लागि वैदेशिक रोजगार विभागमा बुझाइने एसपी थापाले जानकारी दिनुभएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। आत्मदाह घटनामा बस्नेतको चिन्ता, बालेन सरकारमाथि लगाए गम्भीर आरोप। नेकपा एमालेका नेता महेश बस्नेतले पछिल्लो समय बढिरहेका आत्मदाहका घटनाप्रति चिन्ता व्यक्त गर्दै सरकारमाथि प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै बस्नेतले नागरिकमा बढ्दो निराशा, आक्रोश र असहायपनका लागि वर्तमान बालेन सरकार जिम्मेवारी रहेको आरोप लगाएका छन्। उनले गणेश नेपालीको आत्मदाहपछि सर्लाहीको गौटेता नगरपालिका 25 वर्षीय विवेक मण्डल, काठमाडौँ बुद्धनगर 45 वर्षीय अश्विन राउतले आत्मदाहको प्रयास गरेको उल्लेख गर्दै यी घटनालाई दुःखद भनेका छन्। उनले घाइतेहरू शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेका छन्। बस्नेतले नेतृत्वले जनतालाई भ्रम नभई भरोसा दिनुपर्ने भन्दै समस्या समाधानका लागि संवाद, जिम्मेवारी र सुशासन आवश्यक रहेको बताएका छन्। उनले जीवनभन्दा ठुलो केही नभएको उल्लेख गर्दै आत्मदाह कुनै समस्याको समाधान नभएको स्पष्ट पारेका छन्। सरकारले जनताको असन्तुष्टि समाधान गर्न नसके आक्रोश बढ्ने चेतावनी दिँदै बस्नेतले त्यसको राजनीतिक असर बालेन सरकारमाथि पर्ने पनि दावी समेत गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। बझाङबाट आयो निकै दुःखदको खबर। बझाङमा शनिबार जीप दुर्घटना हुँदा 3 जनाको घटनास्थलमा मृत्यु भएको छ। अन्य 7 जना गम्भीर घाइते भएका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार उक्त जिल्लाको केदारसेव गाउँपालिका 7 काँडा चौरबाट दुर्गाथली गाउँपालिका चुवानतर्फ जाँदै गरेको जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको र 7 जना गम्भीर घाइते भएका छन्।
दुर्घटना दुर्गाथली गाउँपालिका 6 का चक्रबहादुर महत, केदारसेउ गाउँपालिका 7 की विमला महत धामी र दुर्गाथली गाउँपालिका 6 की कुटुरी भनिने केलादेवी महतको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बझाङका प्रहरी नायब उपरीक्षक टेकबहादुर जोराले बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालय बझाङकी सूचना अधिकारी सत्यकुमार जोशीले घाइतेहरू उद्धारका लागि सुर्खेतबाट गएको नेपाली सेनाको हेलिकप्टर खराब मौसमका कारण अवतरण हुन नसकेको बताउनु भएको छ। स्थानीय र सुरक्षाकर्मी उद्धारमा सक्रिय रहेका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय प्रमुख सानो राम भट्टराईले दुर्घटनास्थल सरोकार चैनपुरबाट 4वटा एम्बुलेन्स परिचालन भएको बताउनु भएको छ। जीपमा 15 जना सवार रहेको जानकारी प्राप्त भएको उहाँले बताउनु भएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। वर्तमान सरकार जनतामा आशा र विश्वास जगाउन असफल भयो, कुलमान घिसिङको भनाई। दर्शकवृन्द, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले वर्तमान सरकार जनतामा विश्वास र जगाउन असफल भएको बताएका छन्। शनिबार काठमाडौँ आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष घिसिङले जेनजी आन्दोलनपछि बनेको दुई तिहाईको सरकारबाट जनताले ठूलो सामाजिक र आर्थिक परिवर्तन आशा गरे पनि जनतामा विश्वास र आशा जगाउन सरकार असफल भएको बताएका छन्। उनले आम जनता विशेष गरी गरिब र निमुखा वर्ग निराशको वातावरण बढ्दै गएको पनि उनले गरेका छन्। गणेश नेपालीको आत्मदाह लामो मानसिक तनाव र प्रणालीगत असफलताको परिणाम भएको उनको भनाइ छ। साथै उनले अहिले व्यक्तिगत र सरकार दुवै तहमा नागरिकप्रतिको जिम्मेवारीको अभाव देखिएको पनि टिप्पणी गरेका छन्। उनले उज्यालो नेपाल पार्टीले धनी र गरिब बीचको खाडल कम गर्ने विशेष विकास मोडल अघि सारेको पनि उनले गरेका छन्। उक्त मोडेलको मुख्य आधार हरित क्रान्ति भएको भन्दै उनले जलविद्युत, कृषि र पर्यटन जस्ता स्रोतहरूको सदुपयोग गर्दै आर्थिक रूपान्तरण गर्ने लक्ष्य राखेको पनि उनले बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नगर प्रहरी गणेश नेपाली घटनापछि सडकबाट गायब, अव्यवस्थित पार्किङ फेरि बढ्योबाट। दर्शकवृन्द, केही दिन अघिसम्म काठमाडौँ महानगरपालिका नगर प्रहरी नियमित रूपमा सडकमा खटिएर अव्यवस्थित पार्किङ नियन्त्रण गरिरहेका देखिन्थे। शुक्रबारदेखि भने नगर प्रहरी सडकबाट पछि हटेका छन्। आत्मदाहको प्रयास गरेर पछि निधन भएका गणेश नेपालीसँग सम्बन्धित घटनापछि सडकमा नगर प्रहरीको उपस्थिति उल्लेखनीय रूपमा घटेको देखिएको छ। गणेश नेपालीको निधनपछि गृह मन्त्रालय घटनाबारे छानबिन समिति गठन गरी महानगर प्रहरीसँग समेत सोधपुछ गरिसकेको छ। उक्त घटनापछि नगर प्रहरीमाथि आक्रमण सुरक्षा जोखिम बढ्न सक्ने चिन्ताका कारण केही समयका लागि नियमित सडक ड्युटीमा नखटिएको एक नगर प्रहरीले कर्मचारीले बताएका छन्। उनका अनुसार ज्यानको जोखिम हुन सक्ने अवस्था देखिएकाले अहिले हामी नियमित रूपमा सडकमा ड्युटी गरिरहेका छैनौँ। नगर प्रहरी सडक नदेखिएपछि काठमाडौँ विभिन्न स्थानमा अव्यवस्थित पार्किङ फेरि बढ्न थालेको छ। विशेष गरी राइड सेयरिङ चालकहरूले सडक किनारमै सवारी पार्किङ गर्ने, यात्रु कुरेर लामो समय रोक्ने तथा मोबाइल प्रयोग गर्दै सडक नै ओगट्ने गरेको दृश्यहरू देखिन थालेका छन्। दर्शकवृन्द, यसै कारण सवारी आवागमन प्रभावित हुनुका साथै सडकमा ट्राफिक जाम र अव्यवस्था अवस्था अस्तव्यस्त बढेको स्थानीयले बताएका छन्। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। गणेश नेपालीको पक्षबाट 6 बुँदे माग, नगर प्रहरीलाई ज्यान मुद्दा चलाउनेदेखि संसदीय छानबिनसम्मबाट। नगर प्रहरीसँग विवादपछि आत्मदाह गरेका युवा गणेश नेपालीको परिवारका तर्फबाट सरकार समक्ष 6 बुँदे माग अघि सारिएको छ। आज बसेको पीडित पक्षको भेलाले 6 बुँदे मागपत्र तयार गरेको। दर्शकवृन्द, मुगुवासी स्थानीय तथा राइड सेयरिङ समुदायको संयुक्त भेला आयोजना गरिएको थियो। भेलाले सरकारसँग औपचारिक वार्ता तथा आवश्यक समन्वयका लागि 7 सदस्यीय वार्ता समिति पनि गठन गरेको थियो। दर्शकवृन्द, असार 25 गते राजधानी बिहा अगाडि गणेश नेपालीलाई आत्मदाह गर्न बाध्य बनाएको आरोप काठमाडौँ महानगरपालिका नगर प्रहरी तथा ट्राफिक प्रहरीलाई तत्काल पक्राउ गरी ज्यान सम्बन्धी कसुरमा मुद्दा चलाइयो। साथै घटनाको निष्पक्ष छानबिनका लागि शक्तिशाली संसदीय छानबिन समिति गठन गरियो। राज्यको कार्यशैलीका कारण ज्यान गुमाउन बाध्य भएका गणेश नेपालीले नेपाल पहिलो डिजिटल राइडर श्रमिक शहीद घोषणा गरियो। गणेश नेपालीको परिवारले सम्मानजनक जीवनयापनका लागि उचित क्षतिपूर्ति उपलब्ध गराइयोस्। गणेश नेपालको परिवारका सदस्यहरूको रोजगारी, छोराछोरीको उच्च शिक्षासम्मको सम्पूर्ण खर्च तथा परिवारको पालन पोषण जिम्मेवारी राज्यले वहन गरोस्। नेपाल सञ्चालनमा रहेका स्वदेशी तथा विदेशी राइड सेयरिङ एपहरूलाई नियमन गर्ने स्पष्ट कानुन निर्माण गरियोस् तथा आइएलओका सम्बन्धित अन्तर्राष्ट्रिय महासन्धिहरू नेपाल कार्यान्वयन गरियोस्। 6मा त्रिपुरेश्वर गणेश नेपालीले आत्मदाह प्रयास गरेको घटनास्थललाई शहीद गणेश नेपाली चोक नामाकरण गरियोस्, यस्तो 6 बुँदे माग राखेका छन्।